दर्शकवृन्द, आज एउटा रोचक विषयको जानकारी गराउने कोसिस गरेका छौँ। नेपालको ओखलढुङ्गा जिल्लामा जन्मनुभएका 1008 स्वामी कालिदास बाबा र उहाँको निर्माण र उहाँले निर्माण गर्नुभएको धामको बारेमा चर्चा गर्ने कोसिस गरेका छौँ। नेपालमा जन्मेको एउटा छोरोले भारतका 30 भन्दा बढी स्थानमा अरबौंका संरचना निर्माण गरेको सुन्दा पत्यार नलाग्न सक्छ। ल हेर्नु संरचना। सन् 2003 मा भारतको हरियाणा राज्यको सापला रोहतकमा पुगेका बाबाले 2007 देखि यही ठाउँमा बसी धाम निर्माण गरी सेवा गर्दै आउनुभएको छ। दुई विषयमा एमए र फिजिक्समा पीएचडी गर्नुभएका बाबाले 15 भन्दा बढी भाषामा संवाद गर्न सक्नुहुन्छ। कालिदास बाबाले निर्माण गरेका आश्रम वा धामहरूमध्ये अहिले हरियाणा राज्यको सापलामा पर्ने मुख्य धामका केही रोचक तथ्यहरू प्रस्तुत गर्दछौँ। यो धाम बाबा कालिदासले आफैले डिजाइन गरी निर्माण गराउनु भएको हो। धाममा अष्टमातृका नवग्रहका मूर्तिहरू देख्न पाइन्छ। अर्को महत्त्वपूर्ण कुरा, यहाँ 24 घण्टा अखण्ड होम हुन्छ। दुईजना ब्राह्मणहरूले पालो पालो गरी तिल, जौ र गाईको घिउ अटुट रूपमा मन्त्रोच्चारणसहित होमिरहेका हुन्छन्। धामभित्र बालिने सयौं घिउका बत्तीहरू 24 घण्टा अटुट रूपमा बलिरहन्छन्। धाममा अहिले करिब 40 जना छात्रहरू पढ्छन्। भविष्यमा संस्कृत विश्वविद्यालय खोल्ने लक्ष्यले 35 कोटी भवन निर्माण गरेको बाबा बताउनुहुन्छ। हिन्दू धर्म र बौद्ध धर्मावलम्बीहरू ओमकार समूह भएकोले खासै भिन्नता छैन भन्दै बाबा भन्नुहुन्छ, भगवान बुद्ध पनि हिन्दू नै थिए। अब प्रस्तुत गर्दछौँ बौद्ध गुरु माथवर साङ्गे छोइफिलिङ गुम्बाका अध्यक्ष खिल लामा र कालिदास बाबासँग गरिएको विशेष संवाद। यहाँको जन्मस्थलदेखि अहिलेसम्म यहाँले सारांशमा गर्नुभएको योगदानको अलिकति जानकारी पाऊँ।
मेरो जन्मस्थान नेपाल हो। नेपालको ओखलढुङ्गा जिल्ला रुम्जाटार भन्ने ठाउँ मेरो जन्मस्थान हो। त्यहाँदेखि जन्मेर अहिलेसम्म यस्तै दिनचर्या हुँदै हुँदै गएको छ। अब यहाँहरू नेपालदेखि आएर यहाँ बुद्ध गुरुदेव यहाँहरू ढकाल साहब सबै आउनुभएकोले गर्दा हाम्रो शिवशक्ति बाबा कालिदास धाम अति धन्यता र हाम्रो शिवशक्ति धाम परिवार जति छन् उहाँहरूले सबैलाई अभिनन्दन, अभिभावकको रूपमा हजुरहरूलाई, बाबालाई, बुद्ध गुरुलाई र हजुरहरूलाई देखेको छ। त्यसले गर्दा हजुरहरू आउनुभएकोमा हाम्रो शिवशक्ति बाबा कालिदास धाम आश्रम परिवार हजुरहरूलाई कोटि कोटि वन्दना और नमन गर्दछ। हस्।
लामा गुरुजी, अब यो हिन्दू र बौद्ध धर्मलाई हामीले समायोजन गरेर कसरी लाने तपाईँको विचारमा?
बौद्ध मार्गीहरूले सदाबहार सधैँभर नम्बर बाँचुन्जेल हामीले हिन्दूको पनि हामीले पूजा गर्छौँ, शिवलिङ्गलाई पूजा गर्छौँ, सरस्वतीलाई पूजा गर्छौँ। प्रत्येक हिन्दूको मन्दिरमा हामी दर्शन गर्छौँ, हामीले भेदभाव गर्दैनौँ। हिन्दू र बुद्धिस्टलाई चाहिँ हामी मर्दा पर्दा चाहिँ आफ्नो काजक्रिया र काजक्रिया उसमा चाहिँ हामीले बुद्धको हिसाबले नै गर्छौँ। तर बाँचुन्जेल चाहिँ हामीले हिन्दू बुद्धिस्टलाई अलग गरेर हेरेको पनि छैन र अलग गर्नु पनि पर्ने पनि छैन। विगतमा जस्तो नङ र मासु जस्तो हामीले भाइचाराको रूपमा र हिन्दू र बुद्धिस्ट चाहिँ हामी एकता भएर आगामी दिनमा पहिला जस्तो थियो उस्तै चाहिँ गर्नु पाऊँ र नेपालमा हिन्दू स्थापना यो 46 भन्दा अगाडि हिन्दू बुद्धिस्ट यो सिख मुस्लिम क्रिस्चियन भन्ने केही पनि थिएन र यो हामीले हिन्दू धर्म भए पनि हामीले त बुद्ध र हिन्दूमा हामीले भेदभाव गरेको पनि छैन। हिन्दूलाई हामीले अहिलेसम्म यो हिन्दू हो, यो बुद्धिस्ट हो, हिन्दू धर्म हामीले फ्याँक्नुपर्छ भन्ने हामीले नेपालको कुनै हाम्रो धर्म कुनै जाति त हाम्रो आदिवासी जनजाति भन्छन्, उहाँहरूलाई चाहिँ हामीले हिन्दू यो हिन्दूलाई यसो गरौँ, यो जातिलाई चाहिँ यसो गरौँ भन्ने यसरी दबाएको छ भन्ने चाहिँ हामीले गरेको पनि छैन। र हामीले हाम्रो धर्म हिसाबले बुद्ध र हिन्दू एकै ओमकारहरू एकै र एकै मुष्टामा यो ओमकारबाट आएको भएर बुद्ध र हिन्दू पनि पहिला गौतम बुद्ध पनि हिन्दू नै हुनुहुन्थ्यो र पछिल्लो बुद्धत्व प्राप्त भएको कारणले उहाँ पनि अलि बुद्धिस्ट सत्मार्गतिर लागेको भएर त्यसरी हिसाबले हेर्छु।
गुरु, यहाँले पहिलोचोटि यो भारतस्थित हरियाणामा बाबाजी 1008 स्वामी कालिदासजीकोमा आउँदाखेरि कस्तो अनुभूति गर्नुभयो? तपाईँलाई कस्तो लाग्यो पहिलोचोटि तपाईँले दर्शन भेट पाउँदा र यो ठाउँमा आउँदा तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
यसमा धेरै राम्रो हाम्रो नेपालीको छोरो, नेपाली तपोभूमिमा जन्मेको शक्तिशाली नेपाललाई चाहिने कालिदास धाम, कालिदास बाबा भन्ने चाहिँ नेपालमा उहाँ बाबा चाहिँ उहाँलाई देशलाई चाहिने चाहिँ उहाँ जस्तो एकदम राम्रो, उहाँ जतिको अटल, उहाँ जतिको विश्वास, उहाँ जतिको इमान्दार, उहाँ जतिको सत्कर्म, उहाँ जतिको धार्मिक संसारमा अहिले जस्तो कैयौँ होला, 87,000 ऋषिमुनिमा सयौँ नेपालका छोराछोरी होलान्, तर पहिलाचोटि उहाँलाई मैले देख्दा उहाँ चाहिँ दुर्लभ, उहाँलाई नेपालमा नभई नहुने, नेपालको सरकारले अथवा नेपालमा नेपालका आमा बाबु दिदीबहिनी दाजुभाइहरूलाई नभई नहुने दुर्लभ चाहिँ उहाँ चाहिँ एकदम महत्त्वपूर्ण दुर्लभमा चाहिँ म पनि गौरव ठान्छु। आज उहाँलाई भेट्नु पाउँदा यो पनि भाग्यशाली नै ठान्छु म। उहाँ बुद्ध भएर पनि मैले उहाँको हिन्दूको हामी दाजुभाइ भाइचाराको रूपले उहाँ दुर्लभ चाहिँ हिन्दूको चाहिँ कट्टर, उहाँ एकदम राम्रो धार्मिक चाहिँ एकदम राम्रो गुरु भेट्नु पाउँदामा म एकदम खुसी लागेछ। यत्तिको चाहिँ उहाँ जस्तो राम्रो अटल मनमा चाहिँ एकदम क्लियर हुने, उहाँको चाहिँ हिन्दूप्रति अथवा बौद्धप्रति कुनै जातित्वप्रति भेदभाव नहुने र दुर्लभ व्यक्ति एकदम उहाँलाई चाहिँ भगवान् समान नै मान्नुपर्ने र नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई चाहिँ एकदम यहाँ यो ठाउँमा आउनै पर्ने, उहाँलाई सकभर नेपालमै चाहिँ खबर गरेर नेपालमै राख्नुपर्छ। यस्तो उहाँ जस्तो गुरुलाई चाहिँ दुर्लभ चिजलाई हामीले बाहिर राख्नु हुँदैन भन्ने म चाहन्छु नेपाली दाजुभाइ दिदीबहिनीहरू।
यहाँलाई फेरि फेरि धन्यवाद छ। गुरुदेव, अब यो हाम्रो जरोको रूपमा रहेको हिन्दू धर्म संस्कृतिको धर्मग्रन्थ वेद छ। वेदको बारेमा यहाँको अध्ययनबाट केही कुराहरू आओस् ताकि समस्त हाम्रा दर्शकहरूले बुझ्ने जान्ने गरी केही थाहा पाउन्। वेद र त्यसपछि यो धामको सम्बन्धको बारेमा केही राखिदिनुहोस्।
हाम्रो यो वैदिक सनातन भन्ने एउटा वेद हो। वेद हो जरो। ओम ओ उम ओ उ मबाट ओम हुन्छ। त्यसले गर्दा यो वैदिक सनातन वेद भन्ने सर्वप्रथम सर्वश्रेष्ठ हो। त्यसैले गर्दा वेदम भवन्तु विज्ञानम नतम विज्ञान भवन्तु वेदय। वेदले विज्ञान निकाल्यो। विज्ञान आज यहाँसम्म तरकी भएर तर्की त गरेर जान सक्यो, तर त्यसले कहाँसम्म पुर्यायो, भेन्टिलेटरभन्दा अगाडि लान सकेन। त हाम्रो यो वैदिक सनातन वैदिक धर्म वेदको अन्तर्गतले हामीलाई मार्न पनि सक्छ र बचाउन पनि सक्छ, जसलाई they can reduce, they can reduce, आयु बढाउन पनि सक्ने, आयु घटाउन पनि सक्ने यस्तो महान हाम्रो धर्म। त्यसले गर्दा अहिले नेपालमा सारा दुनियाँमा विश्व जगतमा एकै देशको पहिचान आइडेन्टिटी थियो नेपालमा हिन्दू राष्ट्र। तर विगत दिनमा स्वार्थबाजी थोरै नेताहरूले रातमा सुत्दाखेरि हिन्दू राष्ट्र, बिहान उठ्दा धर्मनिरपेक्षता गराइदिए। त्यसले गर्दा यहाँ एकदम कन्ट्रोभर्सियल काम भयो। यति कन्ट्रोभर्सियल काम भयो कि सबैले भाइ भाइ, दाजुभाइ, दिदीबहिनी धर्मको लडाइँ, बुद्धको अलग लडाइँ, हिन्दूको अलग लडाइँ, सिखको अलग लडाइँ, जैनीको अलग लडाइँ, मुसलमानको अलग लडाइँ, क्रिस्चियनको अलग लडाइँ यो गराइदियो। यो हिन्दू धर्म भन्ने र वेद भन्ने एउटा छाता हो। छाताको तल सबै चिज आउँदछ। त्यसमा घाममा पनि हामी छाया पाउँछौँ, पानी पर्दा पनि हामी ओत लाग्न सक्दछौँ भने हाम्रो वेद भनेको यो चिज हो र नेपाल भनेको यो एउटा नेपाल महाराष्ट्र विश्वको मातृभूमि, रुफ अफ the world भनिन्छ, संसारको शिखर। जस्तै संसारलाई चिनिन्छ माउन्ट एभरेस्ट सगरमाथाले, अरू जग्गालाई चिनिन्छ भने पोखराले। त्यसले गर्दा त्यो सबभन्दा विश्वको जगतको एउटा सम्राट भएको नेपाल धरती, सनकादि 88,000 ऋषिले तप गरेको तपस्थली, पशुपतिनाथ भगवान राष्ट्र देवता पशुपतिनाथको मुकुट, राजा जनकजीको राष्ट्र, भगवान रामको ससुराल, माता सीताको प्रकट भूमि, बराह क्षेत्र, बराह अवतार लिएको भगवानको यस्तो पवित्र पावन भूमि, शालिग्राम शिला जो क्षेत्रमा भगवानले शिलाको रूपमा प्रकट भएको यस्तो पवित्र पावन भूमि, काली र गण्डकी सप्तकोशीले भेटित भएको नेपाल पवित्र पावन भूमिलाई हिन्दू राष्ट्र हुनुपर्छ। हिन्दू राष्ट्रमा बुद्ध भगवानले यहीँ जन्म लिएर संसारमा बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्दै उहाँले बुद्धताको एउटा सन्देश दिएर उहाँले विश्व जगतलाई पुर्याउनु भयो। त्यो बुद्धको यति धर्मको शान्तिको क्षेत्र, शान्तिको राष्ट्र यो नेपाल भूमि, उहाँले बुद्ध भगवानले के भन्ने बक्सियो, के गरिबक्सियो भन्दा अहिंसो परमो धर्म, बेहिंसा नहुने यो धर्म भएको राष्ट्र नेपाल भन्ने लुम्बिनीको कपिलवस्तुमा उहाँले जन्म भएर भारतमा आएर ज्ञान प्रकट भएको हुनाले गर्दा आज हाम्रो 24 अवतारको बिचमा एक अवतार बुद्ध भगवान, पहिला उहाँ हिन्दू होइबक्सिन्थ्यो, पछि बुद्धता ज्ञान प्राप्ति भएकोले गर्दा उहाँले बुद्ध धर्मको प्रचार गरिबक्स्यो। आज विश्व जगतमा उहाँको हाई हाई भएको छ र त्यो धरतीमा उहाँले जो सन्देशा दिइबक्सिएको छ, अहिंसो परमो धर्म, नेपालमा अहिंसो परमो धर्म हुनुपर्छ। हाम्रो हिन्दू धर्म छाता हो, त्यो छाताको तर सबै आउन सक्छन् र बाँच्न सक्छन्, रहन सक्छन्। म यही भन्दछु र सबै नेपालका दाजुभाइ दिदी बहिनी सबै हाम्रा धर्मगुरुहरूलाई पनि म यही बिन्ती गर्न चाहन्छु, सबै एक हौँ, 11 बनाउँ, संसारको विश्वको जगतको मुकुट नेपाललाई हिन्दू राष्ट्र बनाऊँ और सबैलाई यो शान्तिको कायम गर्ने यही नेपाल राष्ट्र हो। यो राष्ट्रको लागि म यसै यही भन्दै सबैलाई नमन गर्दै शिवशक्ति बाबा कालिदास धाम परिवारदेखि लिएर समस्त विश्वका 2200 करोडभन्दा माथिका धार्मिक हिन्दू धर्मावलम्बी जनता जनार्दन सबैलाई यही आवेदन गर्न चाहन्छु, नेपाल हिन्दू राष्ट्र होस्। हिन्दू भएर एक घुट पानी पिएर एक मुठी सातु घुटुक्क मुखमा फक्क हालेर घुटुक्क पानी पिएर बाँच्न पाऊँ भन्ने म यही भन्न चाहन्छु। र सबै नेपालका दाजुभाइ दिदीबहिनी सबैलाई म वन्दना नमन गर्दछु।
यस कालिदास आश्रममा आएर म बस्नु पाउँदा र कालिदास गुरु बाबालाई भेट्नु पाउँदा धेरै खुसी लाग्यो। र यसमा हामी बुद्ध धर्म र हिन्दू धर्मको सबै एउटै हौँ र एकै छातामुनि रहेर बसेको छु भन्ने चाहिँ उहाँ गुरुले भन्नुभयो। त्यसैमा म एकदम गुरुको एकदम सम्मान छ, गुरुबाट सुन्नु पाउँदा। र म एकदम नेपाली दाजुभाइ दिदीबहिनी र तामाङ समुदाय र राई लिम्बू गुरुङ विभिन्न जात जातिहरू नेपालका 4 जात 36 वर्णका दाजुभाइ दिदीबहिनीहरूलाई पनि यही भन्न चाहन्छु, उहाँ कालिदास गुरुले भन्नुभएको जस्तै हामी बुद्ध हिन्दू एकै हौँ र भेदभाव छैन। तपाईँ हामी सबै एकै ओमकारभित्रै छातामुनि नै बस्नु पाऊँ र आगामी दिनमा पनि मिलेरै जाउँ र जातिको विषयमा र जातिको लडाइँ गर्ने विषयमा पनि नजाउँ, नहोस्। कुनै राजनीतिक कारणले गर्दा कुनै जुन लडाइँ हुनु सक्छन् त्यसमा चाहिँ नहोस् र तपाईँहरू पनि यो त्यो भनेर धर्म विशेषमा धर्म विशेषले राजनीतिक विषयमा नजाउन् भन्दै नेपाली दाजुभाइ दिदीबहिनी र सम्पूर्ण नेपालीहरूबाट कालिदास बाबालाई नेपालमा हार्दिक स्वागत गर्दै उहाँलाई आगामी दिनमा नेपालमा आउनु हुनु मौका पाओस् र हामीले उहाँलाई अहिले नै दसौँला जोडे बिन्ती उहाँ चाहिँ मैले प्रस्ताव गर्दा उहाँ आउनुहुन्छ भन्ने चाहिँ मैले एकदम सद्भाव भित्रीदेखि उहाँको मनलाई जितेर मैले चाहिँ बोलाउँदा उहाँ आउनुहुन्छ भन्ने म एकदम आशावादी छु।
दर्शन भेट पाउँ अपेक्षा।
यति भन्दै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक, नेपाली दाजुभाइहरूले उहाँलाई धेरै सम्झेको छ र उहाँ जस्तो अति आवश्यकता दुर्लभ नेपालमा नभई नहुने, भारतमा भन्दा पनि नेपालमै राख्नुपर्छ।
हार्दिक धन्यवाद यहाँलाई।
तपोभूमि नेपालमै जन्मेको कारणले नेपालमै मर्नु पाओस्, नेपालमै सेवा गर्नु पाओस्, मौका पाओस् उहाँकोबाट भन्ने मैले यति नै टुङ्ग्याउन चाहन्छु।
नेपालका पूर्व राजा, भारतका प्रधानमन्त्री लगायत अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त व्यक्तित्वहरू पनि बाबाको धाममा भ्रमण गरेको तस्बिरहरूबाट देख्न पाइन्छ। कालिदास बाबाको योगदानको प्रशंसा गर्दै दानवीरहरूले आवश्यक पर्ने सवारी साधन र हेलिकप्टर समेत दान गरेको बाबा बताउनुहुन्छ। आश्रममा बस्ने प्राय सबैले नेपाली भाषा बोल्ने र नेपाल र नेपालीलाई उच्च सम्मान गर्ने प्रचलन आश्रममा देखियो। नेपाल लगायत भारत, जापान, अमेरिका, चाइना आदि देशहरूबाट धाम र बाबाका बारेमा बुझ्न आउने गरेको पाइयो। नेपालमा पनि हिन्दू राज्य होस् भन्ने उहाँको चाहना रहेछ र अवसर मिले नेपाल फर्कने र सेवा गर्ने मन भएको अभिव्यक्ति बाबाले प्रस्तुत गर्नुभएको थियो।
मैले प्रयोजन भएको खण्डमा म नेपाल अवश्यमा आउनेछु, किनकि त्यो नेपालको धरतीमा म जन्मेँ, त्यसै धरतीमा खेलेँ, खाएँ, कुदेँ, धुलो मुलोमा लुटुपुटु गरेँ। त्यो जङ्गलले त्यहाँका रुख बिरुवा र पहाड पर्वतले पनि मलाई आशा गरेको होला। त्यो आशा अवश्य पनि म पूर्ण गर्न पाऊँ भन्ने म आशा राख्दछु। र फेरि अर्को भन्न चाहन्छु, संसारका नदीहरू बग्दै कहाँ जान्छन्? एउटा समुद्रमा मिल्छन्। त्यो समुद्र के हो? हाम्रो धर्म हो। जसलाई मलाई काटे पनि रगत आउँछ र हिन्दू, मुसलमान, क्रिस्चियन, बुद्धिस्ट, ज्ञानी, इसाई सबैलाई काट्दाखेरि रगत आउँछ भने सबै हामी एकै जग्गाबाट आएका हौँ। धर्म त यहाँ हामीले डिभाइड गरेर डिभिजन गरेको हो। त्यो धर्मलाई हामीले ओम परिवारको बिचमा छाताको तल राखेर सबैलाई एकता बनाएर नेपाललाई, अखण्ड नेपाललाई नटुटाएर जाति जनजाति मधेसे तराई सबै पहाड पर्वतीय वासीहरू सबैलाई म यो अनुरोध गर्न चाहन्छु। हामी पहिला विगत दिनमा हामीले जो जो काम गरेर भुल भयो त्यो भुललाई स्वीकार गर्दै अब हाम्रो नेपाललाई अखण्डता बनाउने काम प्रयत्न गरौँ भन्दै म सबैलाई निवेदन गर्दै प्रार्थना गर्छु। धन्यवाद।
यहाँ प्रस्तुत गरेका विषयवस्तुहरू धामका विशेष सहयोगी डम्बर दाहालबाट पनि लिएको छ।
हजुर, यहाँ चाहिँ जति चाहिँ के भने स्थानीयवासी छन् उहाँहरूको साथ सहयोग, धर्मप्रति आस्था हुने र हिन्दू धर्मावलम्बीले जति चाहिँ के भने चन्दाहरू सहयोग दिनुभएको छ, बाबाले त्यही अनुसारको चाहिँ यहाँ मठ मन्दिरहरू बनाउनु भएको छ। र बेला बेलामा चाहिँ यहाँ ठुल्ठुला चाहिँ के भने यज्ञहरू हुन्छन्। यी सबै चाहिँ के भने यहाँका स्थानीयवासीले चाहिँ के भने दिएको सहयोग हो।
यहाँको सबै संरचनाहरू जो अरबौं रुपियाँको लगानी भएको देखियो, यहाँका भौतिक निर्माण लगायत सबै संरचनामा सबै चन्दा सहयोगबाट प्राप्त भएको हो।
सबै चाहिँ चन्दा सहयोगबाट प्राप्त भएको र चाहिँ के भने धर्मदाताहरूले चाहिँ के भनेदेखि यो आश्रमलाई दिएका हुन्। र
कति विद्यार्थी जति पढ्नुहुन्छ गुरु यहाँ अहिले?
यहाँ पहिला 30 जना थिए, अब अहिले चाहिँ कोही घर जानुभएको छ, कोही कता जानुभएको छ, अब अहिले 15-20 जना हुनुहुन्छ विद्यार्थी।
यही ठाउँमा गुरु बाबा कालिदासजीले हजारौँ विद्यार्थी पढ्ने एउटा विश्वविद्यालय स्थापना गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
आगामी दिनमा यहाँ विद्यार्थीहरू पनि पढ्नेछन्।
हजुर, सयौँ विद्यार्थीहरू पढ्ने छन्। हजुर, विश्वविद्यालय चाहिँ के भने स्थापना भएको छ यहाँ।
यो विश्वविद्यालयमा कुन कुन विषयको पढाइ हुनेछ?
अब यहाँ त प्रायः जसो चाहिँ के भने धर्म सम्बन्धी, हिन्दू धर्म सम्बन्धीकै चाहिँ के भनेदेखि कौमती विद्याहरू जस्तै चाहिँ वेद भयो, गीता भयो, विष्णु सहस्रनाम यी आदि गरिएका चाहिँ के भनेदेखि यहाँ चाहिँ के भने पठन पाठन हुन्छ।
अन्तमा भारतको कुनामा बसेर पनि नेपाली माटोको र नेपाली कला, धर्म, संस्कृतिको जगेर्ना गर्ने बाबाको उत्कट अभिलाषाप्रति हाम्रो पनि सम्मान छ।